सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने चाहिँ ज्ञानेन्द्र शाहीको फलोवर्स हो,
कारणले फलोवर छैन उहाँहरू, एउटा के भन्छ त्यसलाई, मैले ठ्याक्कै शब्द भन्न आएँ, केयरटेकर, उहाँहरू केयरटेकर गर्ने हैसियत र औकात छैन भन्ने देखियो नि।
केयरटेकर हो। जनताको स्कुलिङ पनि फेरि त्यही छ कि कसले राम्रो भाषण गर्छ त्यसकै पछि कुद्छ के।
आज ज्ञानेन्द्र शाही यहाँ सुन्नुहोस्, आज ज्ञानेन्द्र शाहीले भाषण गरेको होइन, ज्ञानेन्द्र शाहीले आज मनदेखि बोलेको हो र 3 करोड नेपालीको आवाज बोलेको हो, जसले चाहिँ देश आजसम्म पनि देश आजसम्म विकासै हुन सकेको छैन।
भाषण हेर्नु, देशभक्त, जनताको भक्त, उसको कमजोरी चाहिँ देश र जनताको लागि जे पनि गर्ने होइन, बोल्न पनि तयार, मर्न पनि तयार, पिटाइ खान पनि तयार, र त्यो खालको व्यक्ति चाहिँ नि ठ्याक्कै थाहा पाए।
त्यसो भए त्यस्तो व्यक्तिलाई तपाईँ कङ्ग्रेस एमालेको कुन चाहिँ नेतासँग तुलना गर्नुहुन्छ?
त्यो उसलाई कुनै
गणेशमान सिंह
कुनै पनि नेतासँग तुलना गर्न मिल्दैन।
पनि नेतासँग तुलना गर्न न,
म पनि रको एजेन्ट हुनसक्छ, तपाईँलाई के थाहा?
त्यो तपाईँलाई पनि त्यसै भन्छन् नि, फेरि विचार गर्नुहोस्,
होइन, मलाई किन भन्नु पर्यो, होइन, म त सामान्य
आरोप छ तपाईँलाई पनि, बाहिर सुनिन्छ।
झन् तपाईँलाई त धेरै आरोपहरू आइरहन्छ।
मान्छे होइन। ल, आजको कार्यक्रममा पब्लिक स्पिकर विनयजङ बस्नेतजी र पवित्रा लामाजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब तपाईँहरू चाहिँ नेपालका लागि नेपाली अभियानसँग जोडिएका पात्रहरू मध्येको पर्नुहुन्छ। पछिल्लो समय विनयजङजीले चाहिँ ज्ञानेन्द्र शाहीलाई लिएर चाहिँ त्यो चितवन घटना भइसकेपछि धेरै खालको विचारहरू, थुप्रै खालको विचारहरू, कतिपयमा तपाईँले छोड्नुपर्छ होइन, अथवा विभिन्न कुराहरू, त्यो विभिन्न विवादास्पद कुराहरू सुनियो मिडियामा। खास सत्य कुरा चाहिँ के हो, अहिले के छ? ज्ञानेन्द्र शाहीको प्रेजेन्टेसन छ कि छैन नेपालको लागि नेपाली अभियानमा?
म भनौँ पहिला
हजुर।
छ नि, अब प्रेजेन्टेसन हुनु पनि पर्छ। ज्ञानेन्द्र शाही नेपालको लागि नेपाली अभियानमै होइन, नेपालको लागि नेपाली अभियान तै होइन, ऊ त्यहाँ रहन्छ कि रहँदैन, छ कि छैन भन्ने भन्दा पनि यो अभियानै ज्ञानेन्द्र शाहीको हो क्या, होइन?
ए
सुरु भएकै ज्ञानेन्द्र शाहीको कारणले
अनि सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने चाहिँ ज्ञानेन्द्र शाहीको फलोवर्स हो,
फलोवर छैन उहाँहरू, एउटा के भन्छ त्यसलाई, मैले ठ्याक्कै शब्द भन्न आएँ, केयरटेकर, उहाँहरू केयरटेकर गर्ने हैसियत र औकात छैन भन्ने देखियो नि।
केयरटेकर हो। ए
केयरटेकर भन्छ नि, उहाँहरू एउटा अधिवक्ता हो, दिग्गज व्यक्ति हो, पढे लेखेको व्यक्ति हो। अझ मैले भन्दा पर्दाखेरि चाहिँ नेपालको लागि नेपाली अभियानको एउटा प्लान मेकर भन्छ नि
ज्ञानेन्द्र शाहीले खोजेको त्यस्तो के कुरा थियो जुन उहाँहरूले पुरा गर्न सक्नु भएन?
विषय। र ज्ञानेन्द्र शाहीले के खोज्नु र म स्पष्ट बोल्न पाउनु पर्यो र भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार, यति चारवटा पाँचवटा कुरामा चाहिँ नि मैले जनतालाई जागरुक बनाउनु
मैले सुनेको चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ गणतन्त्रको समर्थन गरे, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले चाहिँ राजाको समर्थन गरे, यो वादको कारणले, सिद्धान्तको कारणले फाटो आएको भन्ने सुनिन्छ।
हो।
हो,
मलाई पनि त्यस्तो लाग्छ। तपाईँले जे बुझ्नुभयो त्यही हो।
हुनसक्छ, हामी
त्यही हो। भनेपछि ज्ञानेन्द्र शाही गणतन्त्रको समर्थक।
आफैले पनि भनेको छ नि म गणतन्त्रको समर्थक हुँ।
गणतन्त्रकै समर्थन गर्ने हो भने यति धेरै किन कराएको त बाटोमा ज्ञानेन्द्र शाही?
होइन
गणतन्त्रमा यस्तै हुन्छ, अलिकति लेना देना, चुनाव खर्च उठाउनु परेन।
होइन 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 होइन, यो चुनाव खर्च उठाउने भन्दैमा जनताको करलाई हिनामिना गरिदिनु पाइएन, स्पष्ट हुनु पऱ्यो, पारदर्शी नै हुनु पऱ्यो भन्ने खालको कुराहरू हो।
करै उठाएर लोकतन्त्रमा, नेपालमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, जहाँ चुनाव हुन्छ, चुनावमा त अब रमाइलो चाहियो नि त मान्छेलाई, खानापिना हुस्की सुस्की चाहियो, त्यो फेरि जनताले खोज्छ। त्यसो भए त अलिअलि उठाइरहेछ पार्टीले त ठिकै हो, किन विरोध गरिरहेको त ज्ञानेन्द्र शाहीले? सम्झाउनु भएन, तपाईँ त उहाँको दाइ हो।
होइन, त्यो अब यो तपाईँको बुझाइ, ज्ञानेन्द्रको बुझाइ होइन, मेरो बुझाइ, उसको बुझाइ, हाम्रो अरू सरहरूको बुझाइ एउटै एउटै बुझाइ
मैले तुरुन्तै एउटा पाना पढेर, एउटा आर्टिकल पढेर प्रश्न सोधिरहेको छैन मैले तपाईँलाई, मैले पनि भोगाईको आधारमा गरेको प्रश्न हो यो।
तपाईँले के
लोकतन्त्रमा मैले के भोगेँ होइन कि, लोकतन्त्रमा चुनाव हुन्छ नि, संसदीय व्यवस्था छ नि, त्यसमा खर्च लाग्छ नि त, खरिद बिक्री हुन्छ नि त, अनि त्यसको लागि त भ्रष्टाचार गरेको ठिकै होइन।
हुन्छ हो त,
त्यसो भए किन ज्ञानेन्द्र शाहीले विरोध गरेको?
त्यही त खरिद बिक्री ज्ञानेन्द्र शाहीले भनेको छ त, चुनाव भने यो राँगो काटेर, खसी काटेर, रक्सी खाँदेर, बियर खाँदेर, प्रचार प्रसार गरेर, त्यो खर्च गरेर
फेरि मैले यसो भन्दै गर्दा यो गर्न पाउनुपर्छ
खर्चिलो चुनाव
होइन खर्च गरेर
भनेर भनेको होइन मैले। फेरि
खर्चिलो चुनाव हुनु हुँदैन भन्ने हो, किनकि आजसम्म जुन जुन सत्तामा
खर्चिलो चुनाव नगरौँ भनेर उसले भनेको छ नि त, होइन? खर्चिलो चुनावै नगरौँ उसले भने त्यही त हो नि।
त्यही त जुन जुन सत्तामा जुन जितेर गएका नेताहरू छन् सबै यो भोट किनेर जितेका हुन् कि जसलाई जनताले चुनेकै छैनन् कि। अनि यसरी पनि हाम्रो देश विकास हुन सक्छ। तपाईँले अघि भन्नुभयो हुस्की दिएर होइन, पुरा खर्च गरेर, यसले त समाजलाई नकारात्मक बाटोतर्फ लैजायो नि त। अब आजसम्म देशमा काहीँ विकास भएको देख्नु भएको छ त? छैन नि। यही चिजलाई चाहिँ चेन्ज गराउनुपर्छ भन्ने हो कि ज्ञानेन्द्र शाहीले उठाएको विषय भनेको चाहिँ।
हो, यही हो। त्यसरी खर्चिलो चुनाव गर्नु भएन। एउटा उम्मेदवार हुन्छ भनेदेखि त्यो जनताबाट के अरे त्यो निर्वाचित हुनु पऱ्यो, तर त्यो निर्वाचन तरिका चाहिँ नि यो भएन। यो खर्च सर्च गरेर, दुनियाँ दिवाना गरेर, यो अनेक तरिकाको चाहिँ नि यो भनौँ न वितण्डा मचाएर जनताको उठाएको कर, अथवा त्यही मैले चुनावमा टिकट लिनलाई अथवा चुनाव जित्नलाई मैले 1 करोड खर्च गरेको छु भनेदेखि उसले त्यो त्यो बेलासम्म चाहिँ भनौँ न मैले यो पार्टीमा लगाएको योगदान पैसा खर्च उठाउनुको लागि उसले भ्रष्टाचार गर्छ। त्यही भएर भ्रष्टाचारलाई न्यूनीकरण अथवा अन्त्य गर्नको लागि खर्चिलो चुनावै नगरौँ, होइन, भोट किन्ने बेच्ने नगरौँ, टिकट पनि यहाँ चाहिँ के अरे किन्ने बेच्ने चलन छ त्यो पनि नगरौँ र यो खर्चिलो चुनावलाई बन्द गरौँ भन्ने खालको अरू धेरै धारणा भ्रष्टाचारहरूमध्ये ज्ञानको यो पनि त हो नि। त्यही भएर
जस्तै ज्ञानेन्द्र शाहीसँग तपाईँको सम्बन्ध, जस्तै उहाँ नेपालका लागि नेपाली अभियानमा सक्रिय भइसके पश्चात मध्य बाटोमा गएर भएको हो कि त्योभन्दा पहिलेदेखि थियो?
अरे कहाँ मध्य बाटोमा यो बरु अहिले नेपालको लागि नेपाली अभियानमा जति पनि सरहरू हुनुहुन्छ अग्रज, उहाँहरूले चाहिँ नि यही ज्ञानेन्द्र शाहीको जब भनौँ न के अरे चाहिँ कुराहरू बाहिर आउन थाल्यो, उहाँ त्यसपछिबाट यो केटो चाहिँ नि रहेछ है, यो केटो चाहिँ नि पिटाइ पनि खान तयार, यसलाई पिटाउन लगायो भने देश र जनताको लागि ज्ञानेन्द्र शाहीको कमजोरी है, मैले तपाईँलाई कमजोरी भनिदिएको, ज्ञानेन्द्र शाहीको कमजोरी चाहिँ नि देश राष्ट्र र जनताप्रति अन्धभक्त हो त्यो मान्छे। भनेपछि देश जनताको लागि यो पिटाइ पनि खान तयार, मर्न पनि तयार, यो यसरी यो बुझ्नुभयो यसरी भन्दै भनेपछि त्यसैमा हो जस्तो लागेर भनिदिरहने होइन, भनेपछि देश जनताको लागि त हो नि भनेर एउटा अन्धो देशभक्त जनताको भक्त भएको चाहिँ नि के अरे कारणले गर्दाखेरि आज उसले पटक पटक ठाउँमा पिटाइ पनि खाइरहेको छ, त्यो आफ्नो ठाउँमा छ, आरोप खेपिरहेको छ, त्यो पनि हो। र अर्को कुरो चाहिँ नि सम्बन्धको कुरा गर्नुहुन्छ, मिनिमम हाम्रो चाहिँ नि ऊ जब एसएलसी दिएर आइसकेपछि 11, 12, 13 वर्ष हाम्रो चाहिँ एउटा सम्बन्ध भएछ।
काठमाडौँ
म ट्याक्कै यति नै मैले अब अस्ति अस्ति एक दुईवटा मिडियाले यति वर्ष हो भनेदेखि यति वर्ष हुनुपर्ने, यति वर्ष भएदेखि यति हुनुपर्ने, यसोमा तपाईँले यसो भनेको कसरी हो भनेर हिसाब किताब पनि गरेर लिएर आए। लगभग ऊ एसएलसी जाँच दिएर आइसकेपछिको चाहिँ अहिले 27 वर्षको केटो हो भनेपछि 16 वर्ष, 16 10 27, 23, 11, 12 वर्ष, 10, 11 वर्षको चाहिँ हाराहारीमा त्यो भने धेरै लामो हो क्या, 10-11 हप्ता, 10-11 महिना होइन, 10-11 वर्ष भनेको धेरै लामो समय हो।
त्यति वर्षदेखिको सम्बन्ध।
त्यो बेला वर्षदेखिको एउटा पारिवारिक, एउटा आत्मीयता, एउटा माया, ज्ञानेन्द्र शाहीको विचार त्यो बेलादेखि नै भन्छु म।
भनेपछि एक दशकै कटेको रहेछ।
ज्ञानेन्द्र शाही भ्रष्टाचार, व्यतिथि, अन्याय, अत्याचार र यो अत्याचार भइरहेछ, यो कर लुटतन्त्रको लागि त्यो बेलादेखि ऊ ट्युसन पढाउँथ्यो। भित्र ट्युसन पढाइसकेपछि ऊ बाहिर आइसकेपछि आफ्नो घरबाट आफ्नो क्याम्पस पढ्नको लागि भनेर चाहिँ गाउँबाट चाहिँ फिस तिर्नु भनेर पठाएको पैसा अलिअलि जम्मा गरेर उसले त्यही आफूले पढाइरहेका विद्यार्थीहरूलाई चिया खुवाउँथ्यो। र चिया खाने बेलामा एक कप चियामा यति हुन्छ, दुध यति, चिनी यतिको पर्ला, हामीले यसलाई बेकारमा चाहिँ 5 रुपियाँ तिरिरहेको छौँ होइन, भनेपछि यसको पर्नु 2 रुपियाँ जति पर्छ, 3 रुपियाँ त यहाँ भ्रष्टाचार भइरहेछ यार, यसको पछि केटा हो तिमीहरूलाई मैले पढाएको लाग्छ भनेदेखि पछि तिमीहरू ठाउँमा पुगेपछि यसको यो भ्रष्टाचारको यो अन्याय, यो व्यतिथि, यो अत्याचारको चाहिँ विरोध गर है केटा हो भनेर आफ्नो विद्यार्थीहरूलाई त्यो बेलामा सिकाउँथ्यो क्या हो। त्यो बेलादेखि विद्रोही भन्नु खोजेँ मैले, यो व्यतिथि, अन्याय, अत्याचार, भ्रष्टाचार, लुटतन्त्रको त्यो बेलामा पनि ऊ विरोधै गर्थ्यो। भनेपछि अहिले पनि उसले त्यही गर्दैछ। बिचमा उसलाई विभिन्न थरीकाको आरोपहरू आइलागे। अब नेपालको लागि नेपाली अभियानमा तपाईँले सुरुमा के अरे प्रश्न सोध्नुभयो, नेपालको लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाही को त, सुरेन्द्र भण्डारी को त, बालकृष्ण न्यौपाने के केयरटेकर हुन् र होइन? अब अझ मलाई के अरे चाहिँ मलाई अरू साथीहरूले चाहिँ नि कोही कोही साथीहरूले सोध्नुहुन्छ सुरक्षा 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 भन्नुहुन्छ होइन। ज्ञानेन्द्र शाहीलाई बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी जो एउटा चाहिँ मुख्य अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले सुरक्षा दिन नसके सुरक्षा नदिएको हो भनेर सोध्नुहुन्छ। अब सुरक्षा दिनलाई के उनीहरू चाहिँ त्यो सुरक्षाको अधिकृत हो र होइन? घरमा पालेको एउटा काम गर्न राखेको एउटा चाहिँ भनौँ न, मैले यसलाई चाहिँ गलत अर्थ नलागोस्, काम गर्न राखेको पैसा तिरेर राखेको कामदार एउटा नोकरलाई त उसको चाहिँ नि निन्द्रा के छ, उसको खानपिन के छ, उसको स्वास्थ्य स्थिति के छ, ऊ पनि त एउटा कुनै व्यक्ति हो, उसको घर परिवारको कुनै केही कुराहरू होला, कोही केही आफन्त इष्टमित्रका कुरा होला, व्यक्तिगत केही इच्छा चाहनाहरू होला, त्यो बुझिन्छ पैसा तिरेर घरमा काम गर्न राखेको मान्छेलाई त। ज्ञानेन्द्र शाही त त्यो अभियानमा अभियान चाहिँ नि यहाँसम्म पुर्याउनलाई एउटा मुख्य भूमिका खेलेको एउटा 27 वर्षको ठिटो हो, जो हरियो दुबो जस्तो भएर चाहिँ एउटा भनौँ न एउटा चाहिँ भरभराउँदो भएर हिँडिरहेको छ होइन। त्यो मान्छेलाई कहिले त्यो दुबोलाई किच्न खोज्ने, कहिले के अरे त्यो निमोठ्न खोज्ने गरिसकेपछि उसको पनि त मन छ। उनीहरूलाई केयरटेकर भन्दाखेरि पनि उसको ए बाबु तैँले यतिसम्म लिएर आइस हाम्रो अभियानलाई, नेपालको लागि नेपाली अभियान, जब तपाईँले पहिलोपटक ज्ञानेन्द्र शाहीलाई नेपालको लागि नेपाली अभियानको अभियन्ता भनेर चिन्नुभयो होला होइन, र इन्टरभ्यू पनि गर्नुभयो होला, तर उसले पहिलो पहिलो सुरु सुरुका इन्टरभ्यूहरू चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि ऊ एउटा करको विरोध गर्थ्यो, भ्रष्टाचारको विरोध गर्थ्यो। त्यो चाहिँ नि उसले फेसबुक लाइभ होइन, सबभन्दा पहिलो रेडियो देशान्तरबाट इन्टरभ्यू लिने व्यक्ति मै हुँ होइन। त्यो फेसबुक लाइभ आइसकेपछि तपाईँले हेर्नुहोस् मेरो फेसबुक प्रोफाइलमा, त्यो लाइभ आइसकेपछि अरू धेरै मिडियाका साथीहरूले चाहिँ उसको इन्टरभ्यू लिन थाले हुन् र यो अन्याय अत्याचारको विरोध गर्दा गर्दै के अरे चाहिँ उसलाई नेपालको लागि नेपाली अभियानको प्रमुख अभियन्ताहरूले यो केटो चाहिँ ठिक छ ल भनेर लिएर आएका हुँ होइन, ल आइज हामीसँग बसौँ, काम गरौँ, यो हो हाम्रो एजेन्डा भनेर उसलाई झुक्क्याए होइन? त्यसपछिबाट चाहिँ नि ऊ त्यही अनुसारले हो।
तपाईँको कुरामा म फेरि पछि आउँछु, अहिले पवित्र लामाजीसँग जान चाहन्छु। पवित्र लामाजी, तपाईँ मिडिया कोअर्डिनेटर हुनुहुन्थ्यो नेपालका लागि नेपाली अभियानमा, के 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 देख्नुभयो त त्यहाँभित्रको कथाभित्रको कथा के छ?
हजुर, भित्रको कथा धेरै लामो छ, बुझि नसक्नु छ होइन, कहिले के कहिले के भइरहेछ।
बुझिन सकिन्छ है।
जुन ज्ञानेन्द्र शाहीले
सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेहरूले चाहिँ मिटिङ गर्दाखेरि सुरेन्द्र भण्डारीले चाहिँ स्पेसली अब हामी चाँडै मन्त्री बन्दैछौँ, क्याबिनेट बन्दैछ, यस्तो टाइपको होइन, फल्नालाई यो मन्त्री यो टाइपको पनि सुनियो, सत्य हो त्यस्तो हुन्थ्यो मिटिङमा?
त्यस्तो त मिटिङमा हुँदैन, त्यो त नहुनुपर्ने नै हो। किनकि जुन नेपालको लागि नेपाली अभियानले चाहिँ एउटा स्वतन्त्र नागरिक भएर नागरिकको अभियान हो र सबै नागरिक एक हुनुपर्छ र देशमा भ्रष्टाचार मुक्त बनाउनुपर्छ र देश विकास गर्नुपर्छ भनेर नै लागेको अभियान हो यो।
मिटिङ चाहिँ त्यसरी नै हुन्थ्यो।
मिटिङ त यसै विषयमा हुन्छ कि नेपालको लागि नेपाली अभियान अब कसरी लैजाने के हो भन्ने कुरा। तर पछिल्लो समय चाहिँ जुन ज्ञानेन्द्र शाही यो अभियानमा छिरिसकेपछि नेपालको लागि नेपाली अभियान एकैचोटि माथि आयो। जुन ज्ञानेन्द्र शाहीको आवाजलाई, ज्ञानेन्द्र शाहीले उठाएको मुद्दालाई प्रत्येक नेपालका प्रत्येक युवाले साथ दिए र विश्वास गरे होइन। र त्यो सँगसँगै ज्ञानेन्द्र शाहीलाई पटक पटक आक्रमण पनि भयो।
त्यो सत्य हो।
सुर्खेतमा ज्ञानेन्द्र शाहीको खुट्टा भाँचियो, त्यसपछि झन् नेपालका युवाहरू आक्रोशित भए होइन। र त्यसपछि लगत्तै चाहिँ प्रेस मिटमा पनि ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो र त्यो लगत्तै चितवनमा खुलेआम सडकमा ज्ञानेन्द्र शाहीमाथि खुकुरी प्रहार गर्यो। त्यत्रो जना युवाहरू मिलेर, 15-20 जना युवाहरू मिलेर होइन। यतिसम्म हुँदाखेरि पनि हुन्छ नि एकजना युवालाई जसले चाहिँ देश विकास हुनुपर्छ, देश र जनताको हितको लागि बोलिरहँदाखेरि, नेपालमा भएका चरम भ्रष्टाचारको विरुद्धमा आफ्नो आवाज बुलन्द गरिरहँदाखेरि चाहिँ त्यो युवालाई पटक पटक त्यसरी मार्न खोजिँदाखेरि नेपालका लागि नेपाली अभियानले गम्भीरतापूर्वक नलिनु, चिन्ताजनक नगर्नु, यो एकदमै एकदमै यो हामीले एउटा संसारमा बसेर भनौँ न एउटा सानो पब्लिकमा, सानो पब्लिकले पनि सोध्ने क्वेसन हो क्या त्यो यो होइन। त्यसैले जुन सुरेन्द्र सर, बालकृष्ण सरहरूले जुन अलिकति गम्भीर रूपमा नलिनु चाहिँ
ज्ञानेन्द्र शाहीलाई जतिचोटि आक्रमण भए पनि उपचार सुपचार त भएकै थियो त, कस्तो गम्भीरतापूर्वक भने कस्तो मैले कुरै बुझिनँ।
उपचार त गरिरहेछ, भोलि फेरि पनि आक्रमण हुनसक्छ नि। यसमा त संयमित त अप्नाउनु पर्यो नि।
सुर्खेत म यहाँनिर काट्न खोजेँ।
नेपालको लागि नेपाली अभियानले
सुर्खेतको जुन एउटा घटना भयो, पवित्र मिसले भन्नुभयो खुट्टासम्म भाँच्ने उसका चाहिँ भनौँ न त्यस्ता खालका एउटा साङ्घातिक आक्रमण भएको थियो। त्यही आक्रमणको मुद्दा अहिलेसम्म खेप्दैछ भनेपछि त्यो मुद्दा खेप्नुको कारण उसलाई त्यहाँ आक्रमण हमला त भएको थियो नि, हमला गर्ने व्यक्तिहरूलाई कारवाही किन उनीहरूले पहल गरेनन्? यस्ता साधारण कुराहरू हो क्या।
हो।
मेरो घरमा एउटा चाहिँ भनौँ न होइन, एउटा ए त्यो हाम्रो व्यक्तिलाई पिट्ने मान्छे को हो, हाम्रो व्यक्तिलाई यस्तो गर्ने मान्छे को हो, त्यो मान्छेलाई कारवाही गरिहालौँ।
अस्ति अब
प्रहरी प्रशासनले वास्ता गरेन भनेदेखि फेरि पनि गएर ताकेता गर्न सकिन्छ, विज्ञप्ति निकाल्न सकिन्छ, प्रेस मिटै गरेर सबै जनतालाई जागरुक गराउन सकिन्छ, किन गरेन भनेर भनाउन सकिन्छ। त्यो गरेनन्। सुर्खेतको कुरा हो। त्यसपछिबाट आयो चितवन, फोटोसहित हाम्रो एकजना साथी हुनुहुन्छ चित्र सर, एउटा जुझारु, उहाँले र चाहिँ भनौँ न अरू धेरै मिडियाहरूले खिचेको भिडियो सार्वजनिक भयो होइन। भिडियो देखे सबैले, भिडियो हेर्ने मान्छेले मान्छेलाई प्रष्ट थाहा पाइसके यो यो हो भनेर, पद र नामसहित आइसकेको छ होइन। ज्ञान आफै गरेर जाने के अरे त्यो के अरे हाल्न जाने के अरे त्यो निवेदन होइन नि, हो अभिभावकले गरिदिनु पऱ्यो नि त। नेपालको लागि नेपाली
झन् त्यो निवेदन लेख्न त पोख्तै हुनुहुन्छ सुरेन्द्र भण्डारी बालकृष्ण।
किन नगरे हो? यस्तै कुराहरूले गर्दाखेरि फर्किन्छ नि त।
एकदमै एकदमै हो, यही कुरा हो, किनकि उहाँहरू त अभिभावक हो होइन।
हो, उहाँ सुरक्षा दिएर चाहिँ गाडै बसेर चाहिँ टोपी लाएर सलाम गरेर ज्ञानेन्द्रको अघि पछि हिँड्नुपर्छ भन्ने होइन। ज्ञानेन्द्रले चाह्यो भनेदेखि त्यस्ता अभिभावक के अरे चाहिँ के अरे वरिष्ठ अधिवक्ता 5-7 जना उसले पैसा तिरेर चाहिँ नि के अरे चाहिँ नि तपाईँको चाहिँ नि उसले आफ्नो सल्लाहकार राख्न सकिन्छ। त्यो हैसियत भएको व्यक्ति हो। आज आएर ज्ञानेन्द्र शाही पटक पटक पिटाइ खाँदै डढाउँदै मुख छोप्दै दायाँ बायाँ हिँड्नु भयो, केही चाहिँ हिँडेर तिहारमा भाइटिका लाउँदाखेरि पनि आफ्नो बहिनीको हातको भाइटिका लाउनलाई पनि एउटा डर मार्दो गरेर योपालि चाहिँ उसले टिका लाउनु पाएन होइन। भनेपछि जहिले पनि एउटा असुरक्षित भएर घरमा बस्यो, घरमै आक्रमण गर्न आउने, घेर्न आउने, बाटा हिँड्न खोज्यो, बाटैमा यो मान्छे नयाँ मान्छे को हो यो मलाई हेरेको डरै त्रासै त्रासमा हिँड्नुपर्ने वातावरण किन भयो त? सुर्खेत घटना अथवा पुल्चोक घटनामा भएका त्यो दुई तिनजनालाई समातेर तुरुन्त कारवाही गरेर भित्र हालिदिए भएदेखि ए यिनीहरूको त हुँदैन है, यिनीहरूलाई छुनु हुँदैन है, बोल्नु हुँदैन है, यिनीहरूलाई पिट्नु हुँदैन है, कराउनु हुँदैन है, जे बोलिरहेको छ ठिकै छ, बरु यो बोल्न पाउने अधिकार हो, बोलोस्।
यो सब त अब
तर भनेर चाहिँ नि मान्छे त्यो चितवनको आक्रमण हुन्थेन क्या होइन। पुल्चोकको आक्रमण र के अरे त्यो सुर्खेतको आक्रमणकारीहरूलाई त्यो साथीहरू नै हुन्, को हुन्, जोसुकै हुन्, नेपाली नै हुन्, तिनीहरूलाई थोरै एउटा चाहिँ कानुनको दायरामा मात्रै ल्याउन सकेको भएदेखि चितवनमा त्यो खालको आक्रमण हुन्थेन कि। अब त्यो भएन क्या, जसले जहाँ पिट्दैन भयो, जसले जहाँ जे गर्दैन भयो, यसको कोही पनि रहन्छ ए डाक्टर सुरेन्द्र भण्डारी भनेर त अधिवक्ता ए यिनीहरू के पनि होइन रहेछ, के पनि होइन रहेछ भनिदिने खालको।
उहाँहरूले त
उहाँले त के पनि हुँदैन। यस्ता आक्रमण गर्न पहल नगर्नु भनेको चाहिँ अघि उहाँले भनेको कुरोमा जोड्न खोजेँ।
अचम्म छ।
के गर्नु पर्थ्यो त भन्दाखेरि कमसेकम त्यति त गर्न सकिन्थ्यो नि होइन। मेरो छोरोलाई, मेरो भाइलाई कसैले कोही व्यक्तिले पिट्यो भनेदेखि त्यो व्यक्तिलाई बिचरा एउटा हलो जोत्ने एउटा खेती किसानी अनपढको चाहिँ नि छोरोलाई पनि कसैले त्यहाँ के अरे बाटोमा चाहिँ पिट्छ अथवा दागा धर्छ भनेदेखि उसलाई चाहिँ भोलिपल्ट बिचरा 5 रुपियाँ 10 रुपियाँ टिकट टाँसेर निवेदन दिने त्यो बाउ जान्छ नि, त्यो पनि निवेदन दिए पनि उसले तागेदा नगरेपछि चुप लाएर बस्दिने।
अब ठिक छ, अब मैले यहाँ क्रस गरेँ। यो सब त तपाईँहरूले भन्नुभयो होइन। सुरुमा ज्ञानेन्द्र शाहीलाई कसैले नचिन्दाखेरि ज्ञानेन्द्र शाही प्लेटफर्म खोज्दै सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको प्लेटफर्ममा
हो सरी सरी यो
यो
गए र
कुरो सरी
100% गलत हो।
जब नाम कमाइसके बार्गेनिङ सुरु भयो होइन।
सरी बार्गेनिङ त्यहाँ के पनि भएको छैन।
बार्गेनिङ, पोलिटिकल बार्गेनिङ पनि हुनसक्छ, आर्थिक बार्गेनिङ
ज्ञानले कुनै पनि कुरा एउटा
यो कुनै पनि कुरामा बार्गेनिङ होइन, यो देश
पनि हुनसक्छ।
परिवारको हिसाबले
र जनताको हितको लागि काम गरे हो होइन।
अब देश र जनताको वाला कुरा मलाई अलिकति बोल्न दिनु 30 सेकेन्ड।
ल भन्नुहोस्,
ओके।
यहाँ नेपालमा क्या जसलाई नेता बन्नु छ त्यसले भाषणको प्र्याक्टिस गर्छ, त्यसको भाषणमा अलिक चोटिलो पारा आयो भने, अलिकति स्वाद आयो भने जनता पनि त्यस्तै छ, त्यसैलाई विश्वास गर्छ।
मान्छेले विश्वास गर्छ।
एउटाले भाषण गर्ने, जनताले विश्वास गर्ने, यो दुईटा
अनि ज्ञानेन्द्र
ओ यो
एकछिन एकछिन मलाई बोल्न दिन्न।
तपाईँले भन्न खोज्नु भयो
हो, हामी यहीँनिर परिवर्तन खोजिरहेका छौँ।
यो दुइटै टर्ममा नेपालको पोलिटिक्स चलिरहेछ
ज्ञानेन्द्रलाई अनि ज्ञानेन्द्रलाई बोल्न सिकाएको चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने हो।
होइन। त आफैले प्र्याक्टिस गरे होला, त बोलेर मात्रै त देश विकास हुँदैन नि
ऊ जन्मजातै त्यही हो, जन्मजातै उसको।
प्र्याक्टिस होइन, त्यो मनदेखि आएको कुरा हो, त्यो प्र्याक्टिस भन्न मिल्दैन।
मैले जब उसलाई भेटेँ नि 11-12 वर्ष हो भने नि, ऊ यहाँ आउँदाखेरि पनि घर
होइन। ज्ञानेन्द्र शाहीले प्रस्तुत गर्ने सबै डाटा त अधिवक्ताजीले ल्याएर दिनुहुन्थ्यो अरे त
यस्तो
को अधिवक्ता त्यो त ज्ञानेन्द्र शाही आफै गर्थ्यो, त्यो सुरेन्द्र भण्डारीले ल्याएर चाहिँ तँ यो बोल, तँ यो गर, त्यो गर भनेर सिकाउनु मलाई चाहिँ आजसम्म थाहा छैन।
सुरेन्द्र भण्डारी।
अरूले सिकाएर बोलेको भए त आज पब्लिकले ज्ञानेन्द्र शाहीलाई विश्वासै गर्दैन थियो कि।
त्यति चिज किनकि ती अधिवक्ताहरूलाई थाहा हुनुपर्ने हो होइन। जो एउटा प्लान मेकर, सुन्नु न, ओ मैले भन्न खोजेको त्यही हो,
होइन, फिल्ममा हिरो हिरोइनी नाचेको पछाडि क्यामराम्यान, लाइटम्यान, डाइरेक्टर, प्रोड्युसर होइन, लोकेसन डिजाइनर सबै हुन्छ नि।
मैले भन्ने त्यो प्लान मेकर जो डाइरेक्टर छ नि, हो त्यो प्लान मेकरलाई के थाहा हुन्छ भनेदेखि यति डाटा लिएर आएर यसलाई बोल्न लगाइदिइसकेपछि सुन्नु न,
अनि समग्रमा ज्ञानेन्द्र शाहीले डान्स त राम्रै गरे, पारिश्रमिक राम्रो पाएनन्,
पैसाको उसले पाएको छैन भने पैसाको कुरै निस्किएको छैन यहाँनिर।
पैसाको पछि नै लाग्यो त ज्ञानेन्द्र शाही यो अभियानमा आउँदै आउँदैन थियो, किनकि ज्ञानेन्द्र शाही भएको गाडी पनि बेचेर अब म देश र जनताको लागि लाग्छु भनेर आएको व्यक्ति हो खासमा।
पैसा न पैसा तपाईँ होइन, मैले हाम्रो
यहाँ अघि उहाँले भन्नुभयो होइन, भाषण गर्ने बित्तिकै चाहिँ अब नेता बन्नको लागि हिजोको यही कुरालाई परिवर्तन गर्न चाहेको हौँ कि हामीले। हिजो गगन थापा पनि त ए देश र जनताको लागि गर्छु भनेर खतरा भाषण दिएर हिँड्नु भएको थियो, त्यो भाषणले हामीले पनि त साथ दिए, उहाँ पनि पदमा पुग्नुभयो।
उहाँले पनि गर्न सक्नु भएको छैन नि। मैले हामीले कहाँ उहाँको
ओके, उहाँ पनि पदमा पुग्नुभयो। र हिजोको प्रत्येक नेता भनौँ न जो चाहिँ अलिकति हाइलाइटमा आए, उहाँहरू चाहिँ नेता बन्नकै लागि, पदमा पुग्नकै लागि उहाँहरूले भाषण गरे, जसलाई जनताले साथ पनि दिए र अहिले जनताले विश्वास पनि गर्दैनन्। र आज ज्ञानेन्द्र शाही यहाँ सुन्नुहोस्, आज ज्ञानेन्द्र शाहीले भाषण गरेको होइन,
होइन, नेपाली जनताको स्कुलिङ पनि फेरि त्यही छ कि कसले राम्रो भाषण गर्छ त्यसकै पछि कुद्छ के।
भाषण
ज्ञानेन्द्र शाहीले आज मनदेखि बोलेको हो र 3 करोड नेपालीको आवाज बोलेको हो, जसले चाहिँ देश आजसम्म पनि देश आजसम्म विकासै हुन सकेको छैन। यी सबै कुराहरूलाई यथार्थमा बुझेर, गहिरेर बुझेर चाहिँ ज्ञानेन्द्र शाही आज सडकमा बोल्दै हिँडेको हो कि खासमा।
मैले भने नि तपाईँलाई त्यो डाटाको कुरो गर्नुभयो, यस्ता डाटाको कुरा त ऊ 12 वर्ष अगाडि गर्थ्यो भने, ऊ 11 वर्ष अगाडि गर्थ्यो होइन।
हजुर हजुर,
उसले भनौँ न यो भनौँ न उसलाई यो डाटा कसैले लिएर आएर दियो, कसैले लिएर आएर दियो, त्यो डाटा ल्याउने मान्छे उसलाई तपाईँले भर्खर भन्नुभयो जसले चोटिलो गर्छ, जसले डाटासहित बोल्छ त्यो बोल्ने मान्छे नै हाइलाइटेड हुन्छ भनेर भन्ने भएदेखि त तपाईँले आज सुरेश भण्डारीले किन नबोल्या त डाटा लिएर आएर? उनीहरूले बोल्या भए हुन्थ्यो।
उहाँसँग डाटा कलेक्सन गर्ने गुण छ तर स्पिकिङ पावर छैन होला नि त राम्ररी।
स्पिकिङ पावर ज्ञानेन्द्रको भन्दा खतरा छ होइन, अनि उनीसँग त्योभन्दा
ज्ञानेन्द्र शाही जस्तो ड्याङडुङ बोल्न सक्दैनन्, बालकृष्णजीले बोल्न सक्नुहुन्न।
मजाले बोलिरहनु भएको छ त।
मान्छेले त डाटा हेर्ने हो नि त, बोली हेर्ने होइन नि त। ज्ञानेन्द्र अलिकति ज्ञानेन्द्र कमान्डिङसँग के अरे बोल्छ
बोली त हेरिरहेछ,
आज त्यो डाटाले मात्रै ज्ञानेन्द्र
होइन।
किनकि म केपी ओली हुँ भन्दै त्यसरी भाषण गर्न सक्दैनन् सुरेन्द्र भण्डारी।
शाहीले साथ दिएको होइन कि खासमा।
होइन अब त्यो त अब छोरो पाउने नि रहर लाग्ने, दुख्ला भन्ने नि डर लाग्ने गरेर भएन होइन।
हजुर,
अब लिडरसिप लिन सक्ने भएपछि अलिकति भाषणको प्र्याक्टिस गर्नु पऱ्यो, बोल्नु पऱ्यो, पिटाइ खान सक्नु पऱ्यो।
समग्रमा तपाईँहरूको विचार चाहिँ ज्ञानेन्द्र शाहीले यो अपरेट गरेको अभियान हो, ज्ञानेन्द्र शाहीमाथि अन्याय भयो होइन, ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट निकालियो।
हो म होइन होइन निकालेको छैन।
निकाल्ने
ज्ञान कसले निकालेर निकालिन्छ ज्ञानेन्द्र? आफूले इस्टाब्लिस गरेको चिज पार्टी हो र त्यो होइन।
नेपालको लागि नेपाली अभियान कुनै पार्टी हो र निकाल्नलाई? यो त एउटा नागरिकको अभियान हो, यहाँ त जो पनि आउन सकिन्छ।
नागरिक भोलि तपाईँ आउनुहोस् न, भोलि हाम्रो चाहिँ नि त्यहाँ मनोज माधव पनि आउनुभयो अरे, एकदम स्वागत छ। भोलि त केपी ओली आएर सबै चिज होइन, आफ्नो चाहिँ नि के अरे त्यो उखान तुक्का
म चाहिँ मनबाटै भ्रष्टाचारको विरोध गर्न चाहन्न, यहाँ हिसाब बनिसकेको छ, म त त्यसमै रमाउँछु।
त्यही त होइन। भनेपछि भोलि त्यहाँ प्रचण्डै आउनुभयो अरे, भोलि त राजै आयो अरे होइन, आफ्नो सबै खोलहरू लागा खोलहरू खोल ओढेर प्रष्ट भएर ल है अब हामी पनि आयौँ।
समग्रमा तपाईँ दुईजनाले भन्न खोज्नुभएको कुरा चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने असक्षम पात्रहरू हुन् भन्ने तपाईँको
सबभन्दा
खतरनाक पात्र उनीहरू, असक्षम होइन।
खतरनाक।
असक्षम होइन, असक्षम त हामीले भन्ने कुरै होइन,
सक्षम?
प्लान मेकर हुन्छ नि, हो प्लान डिजाइनर गर्न
सक्षम त सक्षम नै भएर त आज
यो कुरा त मैले पहिले बुझेको थिएँ, ज्ञानेन्द्र शाहीले ढिलो बुझेछ।
सक्ने खतरा होइन। ज्ञानेन्द्र शाहीले मैले भने उसको कमजोरी देशभक्त, जनताको भक्त, उसको कमजोरी चाहिँ देश र जनताको लागि जे पनि गर्ने होइन, बोल्न पनि तयार, मर्न पनि तयार, पिटाइ खान पनि तयार, र त्यो खालको व्यक्ति चाहिँ नि ठ्याक्कै थाहा पाए।
त्यसो भए त्यस्तो व्यक्तिलाई तपाईँ कङ्ग्रेस एमालेको कुन चाहिँ नेतासँग तुलना गर्नुहुन्छ?
त्यो उसलाई कुनै
गणेशमान सिंह,
कुनै पनि नेतासँग तुलना गर्न मिल्दैन।
नेतासँग तुलना गर्न
मदन
ज्ञानेन्द्र
नमिल्ने खालको व्यक्ति हो।
भण्डारी?
शाही ज्ञानेन्द्र शाही मात्रै हो।
एउटा मदन भण्डारी थिए र अहिले धेरै साथीहरूले भनेको सुनिन्छ, र मदन भण्डारी र ज्ञानेन्द्र शाहीको साथी भन्दा फेरि मेरो साथी होइनन्, मभन्दा अग्रज दाजुहरू होइन, धेरै धेरै पुराना राजनीति गर्ने व्यक्तिहरू जो ज्ञानेन्द्र शाहीको विरोध पनि गर्छन् होइन कतिपय कुरामा, र कतिपय कुरामा ज्ञानेन्द्र शाहीको समर्थन पनि गर्छन्।
ओहो।
ती व्यक्तिहरूले कहीँ न कहीँ भनेको सुनिन्छ कुनै कुनै ठाउँमा होइन। यो मदन भण्डारी भन्ने सुन्नु न, सुन्नु म यहाँनिर जोड्न चाहन्छु, मदन भण्डारी र चाहिँ नि हाम्रो ज्ञानेन्द्र शाहीको स्वभाव एउटै लाग्यो यार मलाई भनेर भनेछन्।
अनि तपाईँले बालकृष्ण र सुरेन्द्र भण्डारीको कुरा गरिहाल्नु, अलिकति यसैमा जोड दिनु। हजुर हजुर। हो।
किन भनेर चाहिँ भन्नु पर्दाखेरि मदन भण्डारी पनि जनताको जागरणका लागि, जनता जागरुक गर्नको लागि एकदम प्रखर वक्ता हुन्थे नि, तर उनी मनका सफा थिए, त्यही भएर मारिए, आफन्तैबाट षड्यन्त्र भएर मारिए, आफन्तैबाट दार्जिलिङमा खसालिए, जो आज उनकै चाहिँ के अरे त्यो श्रीमती राष्ट्रपति हुँदाखेरि पनि च्वाक्कै बोल्न सकेका छैनन्, उनकै दलका मान्छे छैनन्।
हो, आजसम्म पनि हत्यारा पत्ता लगाउन सकेका छैन भनौँ न।
हो, उनी त्यति जनताको लागि उनी बोल्नलाई जो जागरुक गर्नको लागि एउटा अन्धो देशभक्त भन्छन् नि, हो त्यस्तै खालको देशभक्तिको भावना चाहिँ नि हाम्रो ज्ञानेन्द्र शाहीसँग जस्तै भएको चाहिँ मदन भण्डारीसँग थियो, त्यही भएर आफन्तकै शिकार भए।
अब
हो ज्ञानेन्द्र शाही त्यो आफन्त भने चाहिँ नि परिवारको होइन कि त्यो अभियानभित्रका त्यो बुवासहरू भन्छु म अझ पनि।
आज त्यही हुन सक्छ भनेर आज लाखौँ युवाले चाहिँ चिन्ता गरिराख्नु भएको छ, हामीले मात्रै होइन।
अस्ति अभियानभित्रकै एकजना तपाईँले बुवासो भन्ने शब्द प्रयोग,
त्यसो भए बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीहरू चाहिँ देशी विदेशी तत्त्वको पपेट हुन्?
रिमोट अन्धै छ, प्रष्ट छ, प्रष्ट भयो, बिस्तारै बिस्तारै प्रष्ट हुँदै पनि छ र मिडियाले जनताले सबैले उसको रिमोट यहाँ रहन्छ, अन्तैबाट चलाएर छन् भन्ने कुरो प्रष्ट हुन्छ।
रिमोट अन्त्य
हेर्नुहोस्, हेर्दै जानुहोस्।
कुनै पार्टीको अघोषित भातृ सङ्गठनको रूपमा हो कि कुनै पावरको एउटा पपेट
होइन भातृसँग उहाँलाई यस्तो हो, यो एउटा कुरा उहाँहरूलाई होइन पावरको पकेट भन्न सकिन्छ कुनै पार्टीको भातृ सङ्गठन भन्दाखेरि पनि होइन होला, किनकि रिमोट उहाँको हातमा छैन कि, प्रष्ट भइसक्यो होइन।
हो? कुनै पावरको पपेट
भनेपछि उहाँहरू चाहिँ कस्तो
तपाईँलाई पनि त्यस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ, अब अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ।
हो?
अब भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरो फेरि उहाँहरूकै एउटा चाहिँ फेरि के अरे चाहिँ पोलिसी मेकिङमा हुन्छ होला होइन। त्यो चाहिँ भोलि अब तपाईँले भन्नुभएको ज्ञान शाहीले अभियानमा के अरे चाहिँ बाट बाहिर निस्किहाले, ज्ञान शाही निस्क्यो होइन। ज्ञान शाही त्यहाँभित्र बसेर त्यहाँभित्र अरूलाई फिल्टर गर्छ, उसले गर्नुपर्छ, त्यो अधिकार जनताले दिएका छन् उसलाई, त्यति विश्वास जनताले दिएका छन्।
स्पष्ट भएर आउनु पर्यो भन्ने हो खासमा।
अनि एउटा कुरा मैले त के सुने भने बालकृष्णजीसँग ज्ञानेन्द्र शाहीले महिनाको 25,000 खर्च लिन्थ्यो होइन,
होइन यो पहिला पनि मिडियामा आएको थियो होइन, त्यो
अनि पछि अलि बढी मागे, अनि बालकृष्णजीले है कहाँ दिन सकिन्छ भनेर भन्नुभयो अरे।
होइन बिचरा त्यो
त्यसरी चाहिँ ज्ञानेन्द्र शाही रिसाइरहेको थियो, फेरि गोदाइ पनि फ्रीमा खानुपर्ने, त्यो भएर यो अवस्थासम्म आइसक्यो।
होइन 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 यो कुरो कसले भने हो,
कसले यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
अनि मैले सुनेको
एकपल्ट उहाँसँग कुरा गरौँ होइन।
सुन्न त के के सुनिन्छ सुनिन्छ होइन।
सुन्नु त उसलाई अब रको एजेन्ट भने, रको एजेन्ट भने कति पावरफुल हुन्छ, रको एजेन्ट भएदेखि कसैले छुन सक्थ्यो ज्ञानलाई?
होइन, नेपालमा एउटा दुइटा होइन,
कसैले उसलाई राजावादी भने, राजावादीसम्म पनि भने, राजावादी भएदेखि ज्ञानले एक्लै पिटाइ खान्थ्यो ज्ञानलाई।
नेपालमा रको एजेन्ट भएर पावरफुल हुँदैन, अहिले धेरै भइसक्यो क्या, एउटा दुइटा छैन धेरै छ होइन। त्यो र एजेन्ट अहिले सिआइए भयो भने चाहिँ अलिकति केही डराउने बेला चाहिँ।
हुँदै नहुनु मामा भन्दा कानै मामा बेच भने जस्तै रको एजेन्ट भने पनि त हामीभन्दा केही न केही त हो नि, 5जना मान्छे त आउँथ्यो होला नि उसलाई।
ए 25,000 तलब लिएको यो कुरा
अब अहिले हामी 7जना बसेको छौँ, यहाँ पनि रको एजेन्ट हुनसक्छ, तपाईँलाई के थाहा?
त्यो तपाईँलाई पनि त्यसै भन्छन् नि, फेरि विचार गर्नुहोस्,
होइन, मलाई किन भन्नु पर्यो, होइन, म त सामान्य
आरोप छ तपाईँलाई पनि, बाहिर सुनिन्छ।
झन् तपाईँलाई त धेरै आरोपहरू आइरहन्छ।
मान्छे होइन, त्यो होइन। जो समग्रमा बालकृष्ण न्यौपाने हो
गलत हो, 25,000 तलब लिएको भने गलत हो। हो, ज्ञानेन्द्र शाही हामी हरेक ठाउँमा कार्यक्रममा जाँदाखेरि नेपालगञ्ज, चितवनदेखि लिएर प्रत्येक ठाउँमा कार्यक्रम गर्न जाँदाखेरि त्यहीँको नागरिकलेहरूले खर्च गर्नुहुन्छ, त्यहीँको नागरिकले प्लेनको टिकट काटेर ज्ञानेन्द्र शाहीलाई पठाउनुहुन्छ।
तर यो कुरा चाहिँ
त्यही हामी जहाँ जहाँ जान्छौँ त्यहीँका नागरिकले खर्च गर्ने हो कि, किनकि जसले चाहिँ देश र जनताको लागि माया गर्छ, देशलाई माया गर्छ,
छन् नि, प्रत्येक जिल्लामा यस्ता व्यक्तिहरू छन् क्या, ए यस्तो एउटा केटो आयो है, जन्मियो है भन्ने खालको कुरा।
त्यो तलब लिने खाने भन्ने कुरा नै होइन के।
अब त्यहाँ उसलाई अहिले पनि देश विदेशबाट मलाई कति थाहा छ, मलाई थाहा भएको कुरो तपाईँलाई भन्छु। कतिपय एक दुईवटा कार्यक्रममा म आफै पनि गएँ होइन, एक दुईवटा त्यो भेटघाटको कार्यक्रममा
होइन, ज्ञानेन्द्र शाहीलाई पर्सनली सहयोग गर्ने पनि छ देशी विदेशी, मतलब साथीभाइहरू नेपालीहरू नै सोधी सोधी।
हो, मैले त्यहाँनिर आउन खोजेको, सुन्नु न होइन, मैले त्यो भन्न खोजेको, उसलाई चाहिँ बरु तपाईँलाई सुरक्षाको लागि, तपाईँलाई कहीँ हिँड्नको लागि, तपाईँलाई केही गर्नको लागि हामीले गर्नुपर्छ भनेदेखि हामी आर्थिक रूपमा सहयोग गर्न सक्छौँ, हामी गर्छौँ भनेदेखि अहिले पर्दैन भन्छ ज्ञान। हेर्नुहोस् अहिले पर्दैन, मलाई पऱ्यो भनेदेखि म तपाईँहरूलाई भन्ने हो, मलाई अहिले मलाई केही छैन, जनताहरू हुनुहुन्छ, सबैले माया गर्नुभएको छ भन्छ।
आजसम्म कसैले पैसा लिएको छैन।
र अर्को कुरा चाहिँ कस्तो भनेदेखि के अरे यो चाहिँ नि तपाईँको सुरक्षाको, मैले एक ठाउँमा कि दुई ठाउँमा चाहिँ एउटा त्यहाँ भनौँ न अग्रज व्यक्तिहरू हुनुहुन्थ्यो होइन, ती व्यक्तिहरू भएको ठाउँमा चाहिँ नि एकपटक 1 लाख रुपियाँ पैसा ल हामी यो तपाईँलाई होइन यो चाहिँ के अरे कार्यक्रम गर्नको लागि अथवा कुनै गर्नको लागि चाहिँ यो थोरै होइन, हामीले त के धेरै सकेनौँ, यो चाहिँ हामीलाई चाहिँ यो पैसा चाहिँ हामीले तपाईँलाई यसो हिँड्नुपर्छ, गाडीमा हिँड्नुपर्छ तपाईँहरूको चाहिँ अभियानको लागि भनेर दिँदाखेरि पनि यो पैसा हो भनेदेखि हामी लिँदैनौँ, पछि जब चाहिन्छ तपाईँको साथ हौसला नै ठुलो कुरो भनेर लिएका छैनन् क्या। भनेपछि ज्ञान शाही पैसामै बिक्यो अथवा चाहिँ
पैसामा बिक्यो भनेको होइन, मैले अलि तलमाथि बार्गेनिङ कुरा गरेको थिएँ मैले।
त्यो चाहिँ नि होइन बार्गेनिङ त्यस्तो
ठिक छ, तपाईँहरूले नेपालका लागि नेपाली अभियानको
यो सबै कुरा यहाँ सुन्नु न, यहाँ सुन्नु।
ज्ञान शाहीको यति मात्रै भनेको क्या असुरक्षित भयो, असुरक्षामा सुरक्षाको प्रत्याभूति गरिदिनु पर्यो होइन। यहाँ ज्ञान शाहीकै नाउँमा अभियानभित्रका भित्र पनि मलाई चाहिँ अमेरिकाबाट कता कताले चाहिँ ज्ञान र शाहीकै समर्थक फेसबुकमा मेरो पनि साथी उहाँको पनि साथी हुनुहुन्छ, मलाई पनि एड गर्नुभएको छ, उहाँहरूले भनिरहनु भएको छ होइन, मैले एकपटक 2 लाख एकपटक 3 लाख हाम्रो चाहिँ समूहले कति पैसा पठाइदिएको छ त्यहाँ, केही नभए नि त्यहाँ 3-5 लाख रुपियाँ ज्ञानको सुरक्षाको लागि भनेर आएका खर्चहरू न ज्ञानलाई पनि पत्तो छैन, अभियानभित्र त्यस्तो खालको त्यो होइन खाने त्यो सुन्नुहोस्, उहाँ 2-5 लाख खानुपर्ने मान्छे होइन क्या।
सब सुरेन्द्र भण्डारी बालकृष्णले खाइदियो। ए
सुरेन्द्र भण्डारी भने एउटा बसको पचासौँ हजार लाखौँ रुपियाँ लिनुहुन्छ होइन, त्यत्रो चाहिँ पैसा कमाउनुहुन्छ, त्यत्रो अफिस खोलेर बस्नु भएको छ, त्यत्रो खर्च गर्नुहुन्छ।
तर जे भए पनि
उहाँहरू चाहिँ मैले भन्न खोजेँ उहाँहरूको कुनै नियतमा खोटाउनु खोजे होइन कि उहाँहरू सक्षम हो, पढे लेखेको हो, सबैले मानेको हो, न्यायपालिकाको एउटा चाहिँ एउटा अग्रज खम्बाहरू हो होइन, सबै चिज हो उहाँहरू। तर नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाही यसलाई यसरी यहाँनिर बसेर चाहिँ यसरी परबाट हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहीलाई पटक पटक प्रयोग गर्न खोजिएको व्यक्ति हो उहाँहरू।
ठिक छ, तपाईँले भित्र रहेका कुराहरू बाहिर ल्याइदिनु, मिडियामा यसरी राखिदिनु भयो। आगामी दिनमा हामी थप चर्चा परिचर्चा र बहस गर्छौँ। आजलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
अबको बहस चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा मात्रै गरौँ, किनकि हामी धेरै अनावश्यक कुराहरूमा गयौँ होइन। यहाँ भित्र के भइरहेछ, कसो भइरहेछ, देशमा कस्तो भइरहेछ, देशको सिमाना मिचिएको छ, हामी यो विषयमा बोलिरहेका छैनौँ होइन। यहाँ अनेक कुराहरूमा मात्र भइरहेछ कि।
होइन, सिमानाको विषयमा पनि किन बोल्नु, राजा महेन्द्रले नै बस्न दिएर छ कालापानीमा, बेकारमा तपाईँ हामी बोलेर पनि टाइम पास नगर्नु,
त्यो
बोल्न त
फिर
यसको बहस
पर्यो,
त आउने होइन।
फेरि यसको बहस छुट्टै गरौँला।
बोल्नु त पर्यो।
र मनोज सरलाई
2017 सालमा आफ्नो सत्तालाई वैधता दिनको लागि राजा महेन्द्रले त्यसो गरेर छ।
त्यो कुरा फेरि पछि फेरि एउटा यसको लागि आधा घन्टा एक
अध्ययन गर्दै जाँदा धेरै कुरा निस्किन्छ यहाँ।
कुरा
अनि ओलीले
घन्टाको अर्को
त धेरै छ।
दियो, कसले दियो, त्यता कुरा
होइन,
ठिक छ,
अब त्यो कुरा।
यसको लागि एउटा टपिक बेग्लै बनाउला।
यस तर
तर नेपालको लागि नेपाली अभियान र ज्ञान शाहीको कुरा गर्नुभयो। अन्तिममा म के भन्न चाहन्छु भने धेरै मान्छेलाई अन्यल छ, अब ज्ञान शाहीले छोड्ने हो, ज्ञान शाही छ कि छैन, कि ज्ञान शाहीले बाहिर बसेर चाहिँ के अरे बालकृष्ण न्यौपाने र के अरे सुरेन्द्र भण्डारी जस्ता प्रमुख अभियन्ताहरूले निकालिदिया हो, अथवा ज्ञान शाही आफै निस्किन खोज्या हो, असन्तुष्टि के हो भन्ने कुरा छ। केही असन्तुष्टि छैन। अब ज्ञान शाही त्यही अभियानभित्र रहेर त्यो कुविचार भएका व्यक्तिहरू, कुतत्व भएका व्यक्तिहरू, त्यो एउटा कुसोच भएका व्यक्तिहरूलाई उसले फिल्टर गरेर निकाल्नुपर्छ। जसरी सुरेन्द्र भण्डारीले पहिला पहिलाका अभियन्ताहरू कोही कोही चाहिँ थिए नि, ती सबैजना भनौँ न कोही कोही चाहिँ बाहिरलाई उहाँले भन्नुहुन्थ्यो नि बेला बेलामा के त्यो अन्तर्वार्तामा हामीले फिल्टर गरेको हो, हामी फिल्टर गर्दैछौँ भन्नुहुन्थ्यो नि। अब ज्ञान शाहीले फिल्टर गर्नुपर्छ क्या, किनकि स्पष्ट रूपमा आउन राजाको कुरा गर्ने पछि के अरे भित्रभित्रै होइन, अनि चाहिँ नि यहाँ अन्याय अत्याचार भ्रष्टाचार व्यतिथि अन्याय भनेको छ, चाहिँ जनतालाई चाहिँ झुक्यौँ। 46 सालदेखि झुक्किँदै आएका जनता आज नेपालको लागि नेपाली अभियानका यी प्रमुख अभियन्ताहरूले चाहिँ फेरि पनि हामी अभियन्ता हौँ भनेर ज्ञान शाहीलाई पिटाइ खुवाएर यिनीहरूले जनता झुकाउनुपर्छ होइन। राजाको कुरा गर्ने हो भनेदेखि केशरजङ रायमाझी खुलेर राजावादी हुँ भनेर चाहिँ आउनु यसरी आउनु सकेन। हाम्रो के अरे सन्तोष राजावादी त्यो बिचरा के अरे त्यो साथी छातीमा चाहिँ के अरे राजा रानीको चाहिँ फोटो हालेर हिँडेको छ, खै त यसरी आउनु सकेन। अनि नारा चाहिँ नि भ्रष्टाचारको लाउने, ज्ञानलाई अगाडि सार्ने, यदि तथ्याङ्क हो यहाँनिर बोल भनिदिने, यता जा त्यहाँ जा भनिदिने, अनि हिरण दाहाल प्रचण्ड केपी ओली गाली गर भनिदिने होइन। अनि आफू चाहिँ चिप्लो स्वरमा चाहिँ सत्ता कब्जा गर्नुपर्छ, सत्ता कब्जा सत्ता ढाल्नुपर्छ भनिदिने होइन। अनि ज्ञानलाई चाहिँ पिटाइ खाँदैन नि, अनि पिटाइ खान्छ उसले, त्यहाँ न कसले पिट्यो भनेर न एउटा विज्ञप्ति छ, न एउटा के छ, न शान्ति सुरक्षा हाम्रो भाइलाई कसले के गर्यो, हाम्रो मान्छेले कसले के गर्यो, ए यस्तो गर्नु पाउँदैन यो खबरदार भनेर कतैतिर खबरदारी छ होइन। अनि पिटाइ चाहिँ नि खाँदैन नि। अनि उहाँहरू चाहिँ भित्रभित्रै भित्रभित्रै चाहिँ यो राजाको राजा मान्न पाइन्छ होइन। भोलि आयो भनेदेखि मैले श्री पाँच गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेर गीत गाएकै व्यक्ति हो नि त हामी होइन। हामी स्कुल पढ्दाखेरि त्यही आउँथ्यो राष्ट्रिय गान, हामी त्यही गाउँथ्यौँ। र त्यो बेलामा हाम्रो चाहिँ नि नेपालको राजाको भन्दाखेरि श्रीपाँच महेन्द्र वीरेन्द्र पृथ्वीनारायण शाह भनेर लेखेको व्यक्ति हो नि त। राजा मान्ने नमान्ने भन्नेको एउटा व्यक्तिगत धारणा हो। मैले भने नि हाम्रो केशरजङ रायमाझी, सन्तोष राजावादी जस्ता अरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू खुलेर राजा हो म होइन, हामी गणतन्त्र होइन कि हामी राजावादी हो भन्ने खालका हो।
कि खुलेर भन, यसरी घुमाई घुमाई चाहिँ अरूलाई प्रयोग नगर भन्ने तपाईँको आशय हो।
उहाँहरू बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी खुलेर आउनु पऱ्यो, स्पष्ट भएर आउनु पऱ्यो। ल ठिक छ, हामी हाम्रो यो चाहिँ यो हामीले झुक्याएको थियौँ जनतालाई स्पष्ट, किनकि जनताले झुक्याउनु भनेको पाप लाग्छ क्या। 46 सालदेखि झुक्किँदै विभिन्न दलका नाउँमा झुकिँदै आएका जनताहरू फेरि पनि यो नेपालको लागि नेपाली अभियान जो जनताले आश गरिरहेका छन् ज्ञान शाही भनेर, त्यो आश पनि मर्यो भनेदेखि नि कसैले व्यक्तिगत स्वार्थ, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी अथवा एबिसिडी जोसुकै होस्, उहाँले आफ्नो व्यक्तिगत निजी स्वार्थ एउटा सानो कानुन मन्त्री बन्न, एउटा सानो केही बन्न, एउटा सानो केही व्यक्तिगत स्वार्थ कतै गरेर ल्याप्ची लाएर आएको छ कि म यति चाहिँ यो सरकार ढालिदिन्छु, म राजा ल्याइदिन्छु भनेर कतैतिर केही सहमति गरेर आउनु भएको छ कि, त्यो एउटा व्यक्तिगत चाहिँ स्वार्थ पुरा गर्नको लागि ज्ञान शाहीलाई बलिको र मोहरा बनाउन पाइन्न, स्पष्ट रूपमा आयो मन लाग्ने न भोलि चाहिँ नि के अरे ज्ञान शाहीलाई के अरे राजावादी हो हामी भनेर आयो भने ज्ञान शाहीलाई मनपर्छ न ऊ पनि जान्छ कि मनपर्ने आउँथे, मन नपर्ने आउँथेनन्।
हुन्छ हुन्छ
स्पष्ट भएर त एउटा धारणामा हुन्थ्यो नि त। अनि उनीहरू लुकी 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 उयो भयो। मैले अघि नै भने नि, छोरो पाउन नि रहर लाग्ने, दुख्ला भन्ने नि डर लाग्ने। उनीहरूलाई राजा ल्याउनु पर्छ भनेदेखि त हामी राजैवादी होला, राजा ल्याउँछौँ भनेर हामी पनि लगाउँला, भोलि मानौँला, तर त्यसरी झुक्याएर काम चाहिँ नगरौँ, स्पष्ट रूपमा आउनु पऱ्यो भन्ने के अरे चाहिँ कुरा ज्ञानेन्द्रको पनि हो।
हुन्छ विनयजङजी, यसलाई छुट्याउँ आज। हुन्छ, समय र समाजका लागि दुवैजनालाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस् हस् हस्, धेरै धेरै।